काम गर्ने मान्छे सानो, काम गर्ने मान्छे महिला फोहोर, किसान फोहोर, मजदुर फोहोर भन्ने खालको समाज अझै बदलिएको छैन। कामीले कमाइदिएको थालमा भात खाने, तर त्यही कामीलाई घरभित्र नआइजाए भन्ने समाज अझै किसानले पकाइदिएको उब्जाइदिएको अन्न दिन रात खान्छ, तर किसानलाई नै हेला गर्छ कि गर्दैन अझैसम्म? हो, दमाईले सिलाइदिएको लुगा लगाएर होइन बस्ने, तर दमाईलाई छिछि दूर दूर मेरो चाहिँ यता नआइजाइ भनेर भन्ने समाजले अझै पनि मजदुरले बनाइदिएको घरमा बस्छ, तर त्यो मजदुरलाई हेला गर्छ कि गर्दैन? त्यस्तो भएको कारणले गर्दाखेरि कामलाई हेर्ने दृष्टिकोण श्रम नै हो त्यो शक्ति जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। जेनजीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै होइन क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ म तपाईँहरूलाई भन्न चाहन्छु। विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिटो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडिबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन। हाम्रो अब श्रम संस्कृतिले त्यो बन्न हामीलाई सिकाउँदैन। त्यो कुरा जेनजीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेनजीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले घोषणा पत्रमै लेखेका छौँ, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौँ, हामीले नै जित्ने हो, कुनै शङ्का छ? हामीले जित्छौँ, हामीले सरकार गठन गर्छौँ, त्यस पछाडि हामीले चाहिँ जेनजीको एउटा आयोग बनाउँछौँ है। जेनजीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि, होइन? 80 वर्ष पुगेको तपाईँको चाहिँ मान्छेले, नेताले सोचेको कुरा र तपाईँको चाहिँ हिजो अस्तिको बाल के तपाईँको चाहिँ एउटा युवा पुस्ताले सोचेको कुरा मिल्छ? त्यसले गर्दाखेरि यो देशको नीति बनाउँदाखेरि जेनजीको स्पिरिटलाई, जेनजीको चाहिँ सेन्टिमेन्टलाई, जेनजीको तपाईँको चाहिँ निड्सलाई, सबै कुरालाई चाहिँ आवश्यकता, चाहना र तपाईँको चाहिँ भावनालाई समेटेर यो देशको अग्रगामी छलाङ मार्ने गरेको नीतिहरू हामीले बनाउनुपर्छ। 3 करोड नेपालीको 6 करोड हात, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, 3 करोड नेपालीको 6 करोड हात। देश सम्झिँदा लाज लाग्ने होइन, देश सम्झिँदा डर मान्नु हुँदैन, लजाउनु हुँदैन है। अघि भर्खर हामीले के भन्यौँ? देश, देश, देश। त्यसो भएको कारणले अझै जोडले भनौँ, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हामी सबैजना श्रमदाता बन्न तयार हो। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टीको आफ्नो झन्डा छैन। आफ्नो झन्डा बोकेर हिँड्न थाल्यो भने राष्ट्रिय झन्डाको मोह हराउँदै जाँदो रहेछ, देशप्रतिको माया पनि हराउँदै जाँदो रहेछ। मेरो त यो पार्टीको झन्डा हो भनेर त्यही बोकेर बस्नु पर्दो रहेछ भनेर हामीले झन्डा राखेनौँ। तपाईँ आफै बाँच्नुपर्छ। व्यक्तिलाई तपाईँको छैन श्रममा जोडेर, श्रम मार्फत माटोमा जोडेर, माटो हुँदै देशसँग एउटा नागरिकलाई जोड्ने अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। देशलाई नचिनेर, देशको प्रकृतिलाई नबुझेर, देशको संस्कृतिलाई नबुझेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी धेरै पछि पऱ्यौँ। मैले भन्ने गरेको कुरा, यो देश, यो संसारमा आधुनिकता भन्ने कहीँ छैन, छ त सिर्फ संस्कृति छ। तर यदि हामी आफ्ना संस्कृतिलाई बिर्सन्छौँ भने विदेशी संस्कृति हाम्रो देशमा आइपुग्छ, अनि त्यो विदेशी हाम्रो देशमा आएको नयाँ संस्कृति हामीलाई आधुनिकता हो भन्ने लाग्छ, अनि त्यो कुरालाई अपनाउँछौँ। हाम्रो सबै धनराशि तपाईँको चाहिँ त्यो विदेशी संस्कृतिलाई दिइपठाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश संस्कृतिमा धनी देश, अब यही देशको संस्कृतिसँग युवालाई जोड्न चाहन्छ, त्यो संस्कृति हो श्रम संस्कृति। स्वाधीनताको कुरा गर्छ श्रम संस्कृतिले, विदेशी ऋणको भरमा देशको बाटो बनाउनुपर्छ, पुल बनाउनुपर्छ भन्दैन। यही देशको तपाईँको छैन हामी सबैसँग भएको दुई हात प्रयोग गरेर यही देशको स्रोतलाई परिचालन गरेर यही देशको अर्थतन्त्रलाई उँभो लगाएर यही देशमा उत्पादन गरेर यही देशमा राम्रा राम्रा कामहरू गरेर देशलाई अगाडि बढाउन चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी तपाईँको छैन चलखेलमा, विदेशी तपाईँको रणमैदान बन्न आँटेको हाम्रो देशलाई बचाउन निस्किएको एउटा महाअभियान हो श्रम संस्कृति अभियान। त्यो श्रम संस्कृति अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? म सबैलाई सोध्न चाहन्छु, तपाईँ जोडिन चाहनुहुन्छ? अलि साह्रो भनिदिनुहोस्, पछाडि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ जोडिन चाहनुहुन्छ? हो कि तपाईँहरूलाई लागिरहेको छ म त एमालेको यस्तो नेता, म त कङ्ग्रेसको यस्तो नेता, म त यो पार्टीको भयो, गफ नगर्नुहोस्। त्यो गफ सुनेको 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो। Now we cannot wait anymore. अब हामी पर्खन सक्दैनौँ। 100 वर्षसम्म हेरौँ न त हाम्रा पार्टीहरूलाई कतै गर्छ कि भन्ने फुल, त्यो खालको मूर्ख हामी बन्दैनौँ। यहाँ अधिकांश जेन्जीहरू उपस्थित हुनुभएको छ। जेन्जीहरूलाई त्यो कुरा मनपर्छ? हो, जेन्जीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै होइन, क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ? म तपाईँहरूलाई भन्न चाहन्छु, विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिटो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडिबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन हाम्रो। अब श्रम संस्कृतिले त्यो बन्न हामीलाई सिकाउँदैन। त्यो कुरा जेन्जीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेन्जीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले घोषणा पत्रमै लेखेका छौँ, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौँ, हामीले नै जित्ने हो, कुनै शङ्का छ? हामीले जित्छौँ, हामीले सरकार गठन गर्छौँ, त्यस पछाडि हामीले चाहिँ जेन्जीको एउटा आयोग बनाउँछौँ है। जेन्जीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि, होइन? 80 वर्ष पुगेको तपाईँको चाहिँ मान्छेले, नेताले सोचेको कुरा र तपाईँको चाहिँ हिजो अस्तिको बाल के तपाईँको चाहिँ एउटा युवा पुस्ताले सोचेको कुरा मिल्छ? त्यसले गर्दाखेरि यो देशको नीति बनाउँदाखेरि जेन्जीको स्पिरिटलाई, जेन्जीको चाहिँ सेन्टिमेन्टलाई, जेन्जीको तपाईँको चाहिँ निड्सलाई, सबै कुरालाई चाहिँ आवश्यकता, चाहना र तपाईँको चाहिँ भावनालाई समेटेर यो देशको अग्रगामी छलाङ मार्ने गरेको नीतिहरू हामीले बनाउनुपर्छ। किनभने मैले आज जे सोचिरहेको छु, मभन्दा 20 वर्ष पछाडि जन्मेको बालकले, त्यो जेन्जीले, त्यो युवाले मैले सोचेको लेभलमा सोचेको हुँदैन। He is thinking the next level है। त्यसले गर्दाखेरि त्यो खालको अग्रगामी कार्यक्रमहरू हामीले बनाउनुपर्छ। यो त केटाकेटी हो, मलाई पनि अघि कसले कुन चाहिँले भन्दै थियो तपाईँ कर्म के अरे पत्रकारले अघि भर्खरको ठेट्ना छ, भर्खर सिक्दैछ भन्दै थियो अरे। त्यो होइन, त्यो होइन, त्यो तरिकाले जाँदैन है, त्यो तरिकाले जाँदैन। संसार कहाँदेखि कहाँ पुगिसकेको छ यो कुरा हेर्न जरुरी छ। 70-70 वर्षदेखि तपाईँको भाषण गर्ने पार्टीको पछाडि लाग्दाखेरि उत्तरतर्फको छिमेकी चीनले हामीलाई झन्डै झन्डै 200 वर्ष पछाडि छोडेको छोडेन विकासमा है। अनि अझै हामी उनीहरूकै पछाडि लागिराख्नुपर्ने होइन है। जसले देशका छैन नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्। किनभने मैले आज जे सोचिरहेको छु, मभन्दा 20 वर्ष पछाडि जन्मेको बालकले, त्यो जेन्जीले, त्यो युवाले मैले सोचेको लेभलमा सोचेको हुँदैन। He is thinking the next level है। त्यसले गर्दाखेरि त्यो खालको अग्रगामी कार्यक्रमहरू हामीले बनाउनुपर्छ। यो त केटाकेटी हो, मलाई पनि अघि कसले कुन चाहिँले भन्दै थियो तपाईँ कर्म के अरे पत्रकारले अघि भर्खरको ठेट्ना छ, भर्खर सिक्दैछ भन्दै थियो अरे। त्यो होइन, त्यो होइन, त्यो तरिकाले जाँदैन है, त्यो तरिकाले जाँदैन। संसार कहाँदेखि कहाँ पुगिसकेको छ यो कुरा हेर्न जरुरी छ। 70-70 वर्षदेखि तपाईँको भाषण गर्ने पार्टीको पछाडि लाग्दाखेरि उत्तरतर्फको छिमेकी चीनले हामीलाई झन्डै झन्डै 200 वर्ष पछाडि छोडेको छोडेन विकासमा है। अनि अझै हामी उनीहरूकै पछाडि लागिराख्नुपर्ने होइन है। जसले देशका चाहिने नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्। अनुरोध पनि गर्छ जेन्जीलाई, अब हामी सबै मिलेर बाँझो बारी खनौँ। तपाईँहरू पनि आउनुहोस् गैँती लिएर, कोदालो लिएर। मैले प्रतीकात्मक हिसाबले भन्दैछु, कोदालो नै लिएर नखनुला, अन्य कुनै मेसिन लिएर पनि खन्न सकिन्छ। तर म के भन्दैछु भने जोसको कुरा हो, स्पिरिटको कुरा हो। बाँझो नेपाललाई चिर्नका लागि तपाईँहरूले मलाई सघाउनुहुन्छ? सघाउने हातहरू हेरौँ न त। हो, यतिका हातहरू म देख्न चाहन्छु। मन पर्यो तपाईँहरूलाई? मन पर्यो है। हामीले कुनै उच निच नहोस् भनेर समतामुखी तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृति बनाउनु पर्छ भनेर यो पार्टीमा कोही नेता र कोही कार्यकर्ताको परिकल्पना गरिएको छैन। यो पार्टीमा सबै मान्छे श्रमदान, मान्छेलाई केन्द्रबिन्दुमा राखेर बाटो बनाउनु भन्दा एउटा बिग्रेको मान्छेलाई सही मार्गमा देखाउनु ठुलो विकास सम्झने अवधारणा हो श्रम संस्कृति। बाटो चाहिँ ठुलो बनायो, मान्छे चाहिँ सबै स्वार्थी र तपाईँको चाहिँ नि होइन एकदम नराम्रो खराब प्रवृत्तिका भयौँ भने त्यो ठुलो बाटोको कुनै अर्थ हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मान्छेलाई परिवर्तन गर्ने संस्कृति हो यो। एउटा अल्छी मान्छेलाई पौरखी बनाउने, डुलेर लखर लखर हिँड्ने मान्छेलाई श्रमसँग जोड्ने संस्कृति हो श्रम संस्कृति। आज तमाम जेन्जीले भ्रष्टाचार विरुद्धमा अभियान छेडेको छ, आन्दोलन गरेको छ। ज्यानै कतिले फाल्नुभयो, कतिले तपाईँको चाहिँ अझै पनि अङ्गभङ्ग गरेर तपाईँको घाइते अवस्थामा अस्पतालमा कठिन दिनहरू बिताइराख्नु भएको छ। जेन्जीको एउटा म्यान्डेट के थियो, जेन्जीको चाहना के थियो भने यो देशमा भ्रष्टाचार नहोस् भन्ने थियो। तर म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, सधैँभरि मैले राख्दै गरेको तर्क अलिकति यहाँ दोहोरिन्छ। जब मान्छे काम गरेर खान चाहँदैन, गफ गरेर खाने भन्छ। गफ गरेर खाने मान्छे ठग हो, उसले ठग्न थाल्छ। ठग्ने मान्छेले कर्मचारी बनेर जागिर खायो भने पनि उसले घुस खान्छ, भ्रष्टाचार गर्छ होइन। नेता बनेर चुनिएर गयो, सांसद भयो, मन्त्री भयो भने उसले त देशै बेचेर खाइदिन्छ। त्यसो भएको कारणले गर्दाखेरि गफ गरेर होइन, काम गरेर खानुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। काम कुनै सानो हुँदैन है, काम कुनै पनि सानो हुँदैन है। सरसफाइ कर्मीले गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने काम जतिकै महत्त्वपूर्ण हो भन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई मैले भनिराखेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु होइन। यो देशमा श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण अत्यन्तै अपमानजनक छ। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छे सानो, काम गर्ने मान्छे महिला फोहोर, किसान फोहोर, मजदुर फोहोर भन्ने खालको समाज अझै बदलिएको छैन। कामीले कमाइदिएको थालमा भात खाने, तर त्यही कामीलाई घरभित्र नआइजाए भन्ने समाज अझै किसानले पकाइदिएको, उब्जाइदिएको अन्न दिन रात खान्छ, तर किसानलाई नै हेला गर्छ कि गर्दैन अझैसम्म? हो, दमाईले सिलाइदिएको लुगा लगाएर होइन बस्ने, तर दमाईलाई छिछि दूर दूर मेरो चाहिँ नेता नआइजाइ भनेर भन्ने समाजले अझै पनि मजदुरले बनाइदिएको घरमा बस्छ, तर त्यो मजदुरलाई हेला गर्छ कि गर्दैन? त्यस्तो भएको कारणले गर्दाखेरि कामलाई हेर्ने दृष्टिकोण श्रम नै हो त्यो शक्ति जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामीसँग हिमाल छ, पहाड छ, खनिज छ भनेर के गर्नु? काम गरिने हात बाँधेर बस्यो भने हिमालले के गर्छ र? होइन, खनिजले के गर्छ र? त्यो सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्नका लागि चाहिने एउटा मानव शक्ति, एउटा मानव प्रयासलाई श्रम भन्छ। त्यही श्रमलाई नै हामीले हेला गरेको कारणले यो देश कहिल्यै पनि उत्पादन र निर्माणमा अघि बढ्न सकेन, कहिल्यै पनि तपाईँको अर्थतन्त्र यो देशको दह्रो भएन। यो देशमा हामीले गफ गर्ने मान्छेलाई ठुलो मान्छे सम्झ्यौँ, 3 घन्टा कति राम्रो गफ गरेको त ठुलो नेता रहेछ भन्यौँ है, तर त्यो नेताले देश बेचिरहेको देखेन, उसैलाई नमस्ते गरिरह्यौँ है। त्यो देश त्यही नेताले तपाईँको चाहिँ हामीले सुरक्षा दिन नसकेर हामी सडक सडकमा घिसारिँदै मारिनु परेको हाम्रो गिदी तपाईँको चाहिँ साथीले उठाइहिँडेको दिन हामीले देख्नु पर्यो है। गफै मात्रै गरेर बस्ने, गफै मात्रै गरेर बस्ने, गफ पनि देशको गरे त हुन्थ्यो, त विदेशको गर्ने है। यो देशका पार्टीहरू सबै तपाईँको विदेशको सिद्धान्त बोकेको। ओ 200 वर्ष पहिला जर्मनीमा मार्क्सले के लेख्यो अरे? काठमाडौँको माटोको सुगन्ध कस्तो छ भन्ने जर्मनीको मार्क्सलाई थाहा थियो? हावामा है। चीनमा माओले के क्रान्ति गर्यो अरे? है, चीन र नेपाल मिल्छ? नहुने नहुने कुरा गरेर हामी बिग्र्यौँ। त्यसले गर्दाखेरि विचार पनि हाम्रो विदेशी नै आयो, सोच विचार पनि विदेशी नै आयो, हामी इसारा पनि विदेशीकै इसारामा सरकार चलाउने खालको देशमा बसिरहेका छौँ। अब त्यो देशलाई परिवर्तन गर्ने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृतिले गर्न चाहन्छ यो चिज। श्रम संस्कृतिले स्वाधीन अर्थतन्त्रको कुरा गर्छ। तपाईँ काम गर्नुहोस्, तपाईँले छिमेकीबाट ऋण लिएर भात खाँदै हुनुहुन्छ भने यो देश स्वाधीन बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश स्वाधीन बन्न सक्दैन। त्यसो भएको कारणले दुई हात तपाईँहरूको म हेर्न चाहन्छु, सबैजनाको दुई हात देखाइदिनुहोस् त। हो, आज तमाम जेन्जीले भ्रष्टाचार विरुद्धमा अभियान छेडेको छ, आन्दोलन गरेको छ। ज्यानै कतिले फाल्नुभयो, कतिले तपाईँको चाहिँ अझै पनि अङ्गभङ्ग गरेर तपाईँको घाइते अवस्थामा अस्पतालमा कठिन दिनहरू बिताइराख्नु भएको छ। जेन्जीको एउटा म्यान्डेट के थियो, जेन्जीको चाहना के थियो भने यो देशमा भ्रष्टाचार नहोस् भन्ने थियो। तर म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, सधैँभरि मैले राख्दै गरेको तर्क अलिकति यहाँ दोहोरिन्छ। जब मान्छे काम गरेर खान चाहँदैन, गफ गरेर खाने भन्छ। गफ गरेर खाने मान्छे ठग हो, उसले ठग्न थाल्छ। ठग्ने मान्छेले कर्मचारी बनेर जागिर खायो भने पनि उसले घुस खान्छ, भ्रष्टाचार गर्छ, होइन? नेता बनेर चुनिएर गयो, सांसद भयो, मन्त्री भयो भने उसले त देशै बेचेर खाइदिन्छ। त्यसो भएको कारणले गर्दाखेरि गफ गरेर होइन, काम गरेर खानुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। काम कुनै सानो हुँदैन है, काम कुनै पनि सानो हुँदैन है। सरसफाइ कर्मीले गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने काम जतिकै महत्त्वपूर्ण हो भन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई मैले भनिराखेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु, होइन? यो देशमा श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण अत्यन्तै अपमानजनक छ। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग हिमाल छ, पहाड छ, खनिज छ भनेर के गर्नु? काम गरिने हात बाँधेर बस्यो भने हिमालले के गर्छ र, होइन? खनिजले के गर्छ र? त्यो सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्नका लागि चाहिने एउटा मानव शक्ति, एउटा मानव प्रयासलाई श्रम भन्छ। त्यही श्रमलाई नै हामीले हेला गरेको कारणले यो देश कहिल्यै पनि उत्पादन र निर्माणमा अघि बढ्न सकेन, कहिल्यै पनि तपाईँको अर्थतन्त्र यो देशको दह्रो भएन। यो देशमा हामीले गफ गर्ने मान्छेलाई ठुलो मान्छे सम्झ्यौँ, 3 घन्टा कति राम्रो गफ गरेको त ठुलो नेता रहेछ भन्यौँ है। तर त्यो नेताले देश बेचिरहेको देखेन, उसैलाई नमस्ते गरिरह्यौँ है। त्यो देश त्यही नेताले तपाईँको चाहिँ हामीले सुरक्षा दिन नसकेर हामी सडक सडकमा घिसारिँदै मारिनु परेको हाम्रो गिदी तपाईँको चाहिँ साथीले उठाइहिँडेको दिन हामीले देख्नु पर्यो है। गफै मात्रै गरेर बस्ने, गफै मात्रै गरेर बस्ने, गफ पनि देशको गरे त हुन्थ्यो, त विदेशको गर्ने है। यो देशका पार्टीहरू सबै तपाईँको विदेशको सिद्धान्त बोकेको। ओ 200 वर्ष पहिला जर्मनीमा मार्क्सले के लेख्यो अरे? काठमाडौँको माटोको सुगन्ध कस्तो छ भन्ने जर्मनीको मार्क्सलाई थाहा थियो? हावामा है। चीनमा माओले के क्रान्ति गर्यो अरे? है, चीन र नेपाल मिल्छ? नहुने नहुने कुरा गरेर हामी बिग्र्यौँ। त्यसले गर्दाखेरि विचार पनि हाम्रो विदेशी नै आयो, सोच विचार पनि विदेशी नै आयो, हामी इसारा पनि विदेशीकै इसारामा सरकार चलाउने खालको देशमा बसिरहेका छौँ। अब त्यो देशलाई परिवर्तन गर्ने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृतिले गर्न चाहन्छ यो चिज। श्रम संस्कृतिले स्वाधीन अर्थतन्त्रको कुरा गर्छ। तपाईँ काम गर्नुहोस्, तपाईँले छिमेकीबाट ऋण लिएर भात खाँदै हुनुहुन्छ भने यो देश स्वाधीन बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश स्वाधीन बन्न सक्दैन। त्यसो भएको कारणले दुई हात तपाईँहरूको म हेर्न चाहन्छु, सबैजनाको दुई हात देखाइदिनुहोस् त। हो, यत्तिका हामी सबैको आफ्नो श्रम संस्कृति आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। श्रम संस्कृतिसँग छ भिजन है। We have the vision. हामी यो देशलाई कसरी परिवर्तन गर्न सक्छौँ भन्ने जरादेखिको उपाय हामीसँग छ। हामी त्यतिकै हावामा तपाईँको छैन 3 घन्टा भाषण ठोकेर आफूलाई नेता सम्झँदैनौँ है। जनताको गरिब बस्ती बस्तीमा हामी पुगेका छौँ, जनताको दुःखमा हामी तपाईँको छैन रोएका छौँ, जनताको त तपाईँको हरेक समस्यालाई हामीले बुझेका छौँ। त्यो खालको एउटा चाहिँ एउटा अभियान बनाऊ, एउटा संस्कृति बनाऊ, ल भन्नुहुन्छ तपाईँलाई मन पर्यो भने पार्टी नै भन्नुहोस्, ल पार्टी भनौँ, त्यो आएको छ, त्यो पार्टी तपाईँको हो। यो हर्क साम्पाङको एक्लो पेवा केही मान्छेहरूको रहेछ, यसो गरेर त्यहाँ सुन्यो ताली बजा होइन। अब आज यहाँ तपाईँ जे जति उपस्थित हुनुहुन्छ र मिडिया मार्फत जे जतिले हामीलाई सुनिराख्नु भएको, बुझिराख्नु भएको छ, यो सम्पूर्ण नेपालीको संस्कृति हो, साझा संस्कृति हो, श्रम संस्कृति। श्रम संस्कृति जिन्दाबाद। श्रम संस्कृतिले मात्रै तपाईँको छैन यो देशको समस्या समाधान गर्न सक्छ। यसको बारेमा म एक वर्षसम्म बहस गर्न तयार छु।